दशैंको बेला थियो, जताततै खुसी नै खुसी मात्र छ झैँ लाग्थ्यो। नयाँ कपडादेखि चाहिने अरू सब कुराको किनमेल पनि सकिसकेको थियो। अष्टमी नवमी गर्दा गर्दै टिकाको दिन पनि आयो। बिहानै उठेर नुहाई धुवाई गरे। पहिले घरमा हामी 5 जना भएर टिका लगाउने अनि त्यसपछि गुन्जानगर गई हजुरआमाको हातबाट टिका लगाउँदै अन्तिममा भने मामा घर जाने सल्लाह भयो। जसै नयाँ लुगा लगाएर तयार हुँदै थिए, मैले ठ्याक्कै थाहा पाएँ कि मेरो पिरियड सुरु भएछ। नयाँ कपडा लगाएर टिका लगाउने मेरो इच्छाले त्यही पूर्ण विराम लगायो। मम्मी कराउँदै हुनुहुन्थ्यो, याद गर्नु पर्दैन, औषधि खानुहुन्थ्यो नि बरु। घरमा टिका लगाएर मम्मी, ड्याडी, दिदी, बहिनी हजुरआमाको हातबाट टिका लगाउन गुन्जानगर जानुभयो। म भने एक्लै घरमा टिभी हेर्दै बसिरहेकी थिएँ। यत्तिकैमा भाइबरमा म्यासेज आयो। हेरे, साइग्रेसको रहेछ। कालो स्वेटरमा सजिएको ठुलो निधारमा उसको रातो टिका र कानको जमराले झन अनुहार नै तेजिलो देखिएको थियो। कस्तो ह्यान्डसम देखिएको, मैले रिप्लाई गरेँ। खोइ त तिम्रो फोटो पठाएको, उताबाट रिप्लाई आयो। मैले आफू जस्तो गतिमा थिएँ त्यही गतिमै फोटो पठाइदिएँ अनि भने, यही हो मेरो दसैँ। उसले तुरुन्तै कल गर्यो अनि आत्तिँदै सोध्यो, किन के भयो, सन्चो भएन र? होइन, ठिकै छु, तर बिहानै पिरियड्स भयो, त्यसैले टिका लगाउनु भएन, मैले भने। अरे तिमी यस्तो पढे लेखेको भएर पनि यस्तो कुरा मान्छौ? उसले भन्यो। मलाई थाहा छ यो सब नेचुरल कुरा हो। हुन त हाम्रो घरमा हामीले अरूले जस्तो 3 दिनसम्म छुट्टै बिस्तारा लगाएर सुत्न पर्दैन अनि किचनमा जान पनि रोकटोक छैन, तर पनि मन्दिरको थानमा जान चाहिँ अझै पनि मेरो मन मान्दैन। पाप लाग्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा मेरो मस्तिष्कमा यति साह्रो गडिसकेको छ नि, चाहेर पनि म त्यसलाई उखेल्नै सक्दिनँ। सानैदेखि रोपिएको त्यो बिउ अहिले बिरुवा हुँदै ठुलो रुख भइसकेको छ। त्यसको हाँगा बिगा त काट्न सकौँला, तर जरैबाट उखेलेर फाल्न नसकिँदो रहेछ। समय र उमेर बित्दै जाँदा लेभल अफ अन्डरस्ट्यान्डिङ वा बुझ्ने क्षमताले गर्दा धेरै कुराको ज्ञान भए तापनि जरै गाडिसकेको कुरालाई भने निमिट्यान पार्न गाह्रो हुने रहेछ। तर थाहा छ मोटु, खासमा भन्नुपर्दा कमजोरी हाम्रै रहेछ। हाम्रो समाजमा परम्पराको नाउँमा अनेक अन्धविश्वासका कुराहरू छन् जुन हामी अझै पनि कतै न कतै कहीँ न कहीँ त्यसलाई पछ्याइ नै रहेका हुन्छौँ। कसैले म त पिरियड्सको बेला पनि मन्दिर जान्छु, टिका लगाउँछु भनेको सुन्दा पनि वाउ कस्तो आँट गरेको झैँ लाग्छ। साइग्रेसले थप्यो, श्रीता म गलत पनि हुन सक्छु, तर मेरो बुझाइमा जसरी एउटा आमाको लागि आफ्नो सन्तान जुन अवस्थामा हुँदा पनि उत्तिकै प्यारो हुन्छ, भगवानलाई पनि आफ्नो भक्तहरू महिनावारी हुँदा होस् वा नहुँदा होस् उत्तिको प्यारो हो नि, होइन र? फेरि ईश्वरको बास कहाँ छैन र? कण कणमा हामी सबैको हृदयमा बास छ भगवानको। त्यही पढाउँछौ होइन तिमी बाल विकासका बच्चाहरूलाई पनि? हुन त मैले पनि यो मामलामा केही हदसम्म रूढिवादी पक्षलाई पन्छ्याएर व्यवहारमा उतारिरहेकी छु, तर पनि केही प्रतिशत भने बाँकी नै छ। थाहा छ मोटु, यदि मेरो कोखबाट छोरीको जन्म हुन्छ भने म उसलाई आफ्नो रीति परम्परा सारा कुरा सिकाउँछु, तर यो मामलामा भने म उसलाई पिरियड्स हुँदा छुट्टै सुत्नुपर्छ, किचनमा जानु हुँदैन, आफ्नो बुवा दाई भाइलाई छुन पनि हुँदैन, मन्दिर जानु हुँदैन, यस्ता उस्तै कुराबाट भने टाढा नै राख्छु। उसलाई यो नेचुरल कुरा हो, सबै लेडिजले भोग्नुपर्छ। यस्तो बेलामा तिमीले आराम गर्नुपर्छ, तागतिलो खानुपर्छ, हाइजिनमा बढी ध्यान दिनुपर्छ भन्ने बाहेक अरू केही पनि सिकाउँदिनँ। ऊ मेरो कुरा सुन्दै थियो अनि सायद अन्तिमको कुरा सुनेर होला, ए त्यस्तो पो है भन्दै ठट्टौले रूपमा जिस्काउँदै थियो। उसले थप्यो, तिमी एक्लै बोर भयो होला है, म खाना खाएर अनलाइन आउँछु अनि च्याट गरौँला। मैले भने, पर्दैन, तिमी रमाइलो गर, म टिभी हेरेर बसौँला, तिमी चिन्ता नगर। उताबाट जवाफ आयो, म त तिमी टिका लगाउन मामा घर जाने भन्दै थियौ, अब गफ गर्न पाइने भएन भनेर बरु टेन्सन लागेको थियो। यो मामलामा चाहिँ मलाई फाइदा भयो है भनी हाँस्दै फोन राखिदियो। 2014मा नेसनल युथ कन्फरेन्स धरानमा हुने कुरा भएछ र प्रोग्राम एमसीको लागि मेरो नाम पनि छनौट भएछ। मलाई साइग्रेसले भन्यो, 2 दिनको प्रोग्राम छ, एक दिन तिम्रो, अर्को दिन सबिका बहिनीको, पालै पालो उद्घोषण छ अनि पहिलो दिन अलिक गाह्रो हुन्छ, त्यसैले दोस्रो दिनको सेड्युल माग्नु कोअर्डिनेटर दाइसँग भन्दै मलाई सल्लाह दिँदै थियो। फोन राखेपछि मैले अरू केही नसोची सिधै कोअर्डिनेटर दाइलाई फोन गरेर, दाइ म ओपनिङ डेको एमसी गर्छु, मलाई फर्स्ट डेको सेड्युल मेल गरिदिनु भन्दै फोन राखेँ।
यो पहिलो पटक थियो होला मैले साइग्रेसले भने बमोजिम ठ्याक्कै उल्टो काम गरेको। सायद यसलाई मेरो अहम भनौँ या एक किसिमको आत्मविश्वास। मलाई मैले किन सक्दिनँ र सक्छु भन्ने अनुभूति थियो। स्टेजमा आत्तिन्छ भन्ने सोचेर उसले मलाई सजिलो गराउन खोज्दै थियो सायद। तर म यतिसम्म कन्फिडेन्ट थिएँ कि स्पिचको मामलामा 19-20 भए तापनि एएमसी गर्दा अवश्य नै मैले उसलाई निराशा गर्दिनँ भन्ने आत्मविश्वास सायद कता कता बढी थियो। काठमाडौँका सबैजना वेल ट्रेन्ड हुन्छन्। दोस्रो दिनको एमसी गर्ने बहिनी मभन्दा 10 गुणा बढी एक्सपिरियन्स थिइन्। तर मैले आफूभित्र भयभरको आँट समेटिसकेकी थिएँ म सक्छु भन्ने। साइग्रेसहरू प्रोग्रामको दिनभन्दा 2 दिन अघि नै धरानको लागि निस्किएका थिए। धरान जाँदा नारायणगढ हुँदै जानुपर्ने थियो। उनीहरू चढेको बस मेरो घर नजिकको चोकबाट पास भएछ। सबैको अगाडि फोन गर्न मिलेन होला, त्यसैले मैले एसएमएस पाएँ। लेखिएको थियो, तिमी मभन्दा यति नजिक हुँदाहुँदै पनि तिमीसँग भेट्न पाइनँ, कस्तो विडम्बना। मैले उसको कुरा बुझेँ। हुन पनि हामी नभेटेको 3-4 महिना भइसकेको थियो। 5 मिनटको दूरीमा हुँदाहुँदै पनि एक अर्कासँग भेट्न नपाउँदा झन बढी खल्लो महसुस हुने रहेछ। मैले रिप्लाई दिएँ, अब धरानमा भेटौँला नि, किन आत्तिएको? उनीहरूको बस पारस बस पार्कमा खाना खान रोकिएछ। यो पटक एसएमएस होइन, मलाई फोन आयो। हाम्रो बस पारस बस पार्क भन्ने ठाउँमा रोकिएको छ, के तिमी आउन सक्छौ? 5 मिनटलाई भए पनि तिमीलाई भेट्न पाउँथे कि। उसको यो कुरा सुनेर साह्रै माया लागेर आयो अनि सम्झाउँदै भने, अहिले राति भइसक्यो, म आउन मिल्दैन, तिमी गएर त्यहाँ प्रोग्रामको तयारीमा जुट, अनि म पर्सि त आइहाल्छु नि। यसरी हामी पनि म लगायत जम्मा 30 जना युथहरू नारायणगढ साई सेन्टरबाट प्रतिनिधित्व गर्दै धरानतिर लाग्यौँ। बसको क्षमताभन्दा 4-5 जना मान्छे बढी भएको हुँदा सिटको कमी थियो, तर जसोतसो मिलिजुली पालै पालो बसेर भए पनि हामी धरान पुग्यौँ। 4-5 बजे बिहान पुगेका थियौँ र प्रोग्राम सोही दिन त्यस्तै 10-11 बजे सुरु हुँदै थियो। हामीलाई बस्ने ठाउँ देखाइयो। मैले सबैलाई एकछिन रेस्ट गर्न भने, तर आफू चाहिँ प्रोग्राम सेड्युल हेर्दै आफ्नो काम गर्न थालेँ। 1 घन्टा भए पनि सुत, तँलाई गाह्रो हुन्छ स्टेजमा फेरि, मेरी दिदी सङ्गीताले भन्नुभयो। हुन पनि त्यति लामो दूरीको यात्राले ज्यान थकित थियो। रेस्ट पुगेन भने स्टेजमा हाई हाई आयो भने झन् बेइज्जत हुन्छ जस्तो लाग्यो। अनि दिदी बहिनीले तातो बनाइराखेको बेडमा घुस्रे र अलार्म लगाएर सुते। धेरैमा 1 घन्टा सुते होला। सबैजना प्रोग्रामको एक्साइटमेन्टमा हल्ला खल्ला गर्दै थिए। अनि हामी पनि फ्रेस भएर सिधा चिया नास्ता खान गयौँ। मेरो मोबाइलमा एसएमएस र कल आएको रहेछ साइग्रेसको। तिमी कता छौ? यहाँ आइपुगेपछि कल नगरे पनि एसएमएस त गर्नुपर्छ नि। यहीँ भएर पनि देख्न पाएको छैन, कस्तो निष्ठुरी तिमी त। म एसएमएस हेर्दै मुस्कुराएँ, तर रिप्लाई दिनँ। चिया खाँदै गर्दा टाढाबाट व्हाइट सर्ट प्यान्टमा मैले उसलाई देखेँ। कति दिन महिना नै उसलाई देख्न नपाएर यी नजर तडपिएका रहेछन्। उसको त्यो तेजिलो अनुहारले मेरा नयन नै रसाएर आए। मेरी दिदी सङ्गीता, बहिनी रञ्जिता सबै हामी सँगै नै थियौँ। ऊ सरासर मेरो नजिक आयो अनि साइराम भन्यो। मलाई चाहिँ अलि अप्ठ्यारो, कता कता लाज लागे जस्तो भयो। साइग्रेस नारायणगढ आइरहने हुँदा उसलाई हाम्रो सेन्टरको सबै युथहरूले राम्ररी चिन्दथे अनि आफ्नै दाइ जस्तै ठान्दथे। सबैजना बिरानो देशमा कोही आफ्नो मान्छे भेटे झैँ गर्दै उसँग झुम्मिँदै थिए। दाइ मेरो नाम रजिस्टर भएको छैन, दाइ मेरो व्हाइट ड्रेस त सबै कचाकुचुक भएछ, आइरन कोसँग माग्ने, दाइ ठ्याक्क कति बजे प्रोग्राम सुरु हुन्छ, अनेक अनेक कुरा सोध्दै थिए सब। म चाहिँ मुसु मुसु हाँस्दै हातमा तातो चिया समाउँदै उसलाई निहाल्दै थिएँ। त्यसै त थकित थिएँ, त्यही माथि भर्खर सुतेर उठेको अनुहार पानीले मात्र धोएर आएकी थिएँ चिया खानको लागि। अनि उसले भन्यो, श्रीताजी स्टेजमा चाहिँ अलिक फ्रेस भएर आउनु है, यो यो कुरा सेड्युलमा चेन्ज भएको छ है भन्दै मलाई साइडमा लगेर आफ्नो हातमा भएको फाइल देखाए जस्तै गरी मसँग गफ गर्न थाल्यो। तिमीलाई अलिकति पनि लाज छैन है, आएपछि एउटा म्यासेज गर्न सक्दैनौ? नारायणगढ सेन्टरबाट पनि सबैजना आइसक्नुभयो भनेर अरूबाट थाहा पाउनु पर्ने मैले। अनि कस्तो बिरामी जस्तो देखिएको, गाह्रो भयो बाटोमा, निन्द्रा पुगेन र? ऊ मेरो भरपुर क्लास लिँदै थियो। मलाई थाहा थियो यो उसको गाली होइन, म प्रतिको चिन्ता थियो।
म मुसु मुसु हाँस्दै थिएँ अनि मैले भने, ल म एकछिनमा रेडी भएर आउँछु, मलाई फुलगुच्छा अर्पण गर्नेहरूको नाम लिस्ट तयार पारेर दिनुहोला भन्दै म जान लाग्दा उसले फेरि भन्यो, मोटु अल the best है, तिमी भन्दा म पो आत्तिरहेछु यार। अरे किन आत्तिएको, पोखरा कन्फरेन्सको जस्तो हुन्न, विश्वास गर। एकछिनमा हामी सबैजना सादा सेतो र ढाकाको पारी भएको सारीमा सजिएर प्रोग्राम हलतिर लाग्यौँ। मैले आफूलाई चाहिने सबै कुरा तयार गरेर गएँ अनि हलमा पसेँ। सायद पहिलो पटक नै होला मलाई उसले सारीमा प्रत्यक्ष देखेको। जसै मलाई स्टेजमा उक्लिएको देख्यो, उसले आफ्नो ध्यान मतिर केन्द्रित गरेन र धरान बजार परिक्रमा गर्ने कार्यक्रमको तयारीमा लाग्यो। शुभारम्भ सत्रमा सबैजना उता गए। म लगायत जम्मा दुई चारजना मात्र प्रोग्राम हलमा थियौँ र धरान बजार परिक्रमा लगत्तै प्रोग्राम सुरु हुने सेड्युल थियो। त्यसैले त्यतिन्जेल म तयारी अवस्थामा बस्नलाई सेड्युलको रिभिजन गर्दै थिएँ। एकछिनमा सबैजना र्यालीबाट फर्किएर हलमा प्रवेश गरे। 1500 जनाले भरिएको त्यस हलमा मेरो एक्लो आवाजले ओपनिङ गर्नुपर्ने थियो। थोरै नआत्तिएको पनि होइन, तर स्टेजबाट साइग्रेस, दिदी सङ्गीता, बहिनी रञ्जिता अनि निकिता, सुशोभित, राहुल दाई सबैलाई देख्दा यी सबै आफ्नै त हुन् नि, किन आत्तिएको झैँ लागेर आयो। भगवान्लाई यस्तो ठुलो अवसरको लागि धन्यवाद गर्दै आफ्नो प्रोग्राम सुरु गरेँ। सबैले मेरो काम मन पराउनु भएछ, तर साइग्रेसबाट कुनै प्रतिक्रिया आएको थिएन। सांस्कृतिक कार्यक्रम सकिएपछि बेलुका रुममा गएर मोबाइल चलाउन ब्यागबाट मोबाइल झिके, त्यहाँ एसएमएस थियो। पोखराको श्रीताको 1% पनि लागेन। यो श्रीताको प्रस्तुति धेरै राम्रो थियो। तिम्रो प्रस्तुतिले आफैलाई प्राउड महसुस गराइरहेको छ। Well done. दुई दिनको प्रोग्राम सकेपछि हामी घरतिर फर्कने कुरा थियो, तर धरानका केही विशेष विशेष ठाउँ चाहिँ घुमेर मात्र फर्किने सल्लाह भयो। राहुल दाई, सुशोभित र अरू भाइहरूसँग साइग्रेसको राम्रो बोन्ड भएकोले सबले उसलाई हामीसँग घुम्न जाने प्रस्ताव राखेछन् र ऊ पनि हामीसँगै आयो। हामीले धरानसँगै घुम्यौँ। त्यति मात्र नभएर ऊ हाम्रै ग्रुपसँग नारायणघाट फर्किने कुरा भयो अनि हामी सँगै रामाशिष दाईको घर सिराहा अनि जनकपुर धाम जानकी मन्दिर घुमफिर गर्दै नारायणघाट फर्कियौँ। धरानको यात्राले मोटुसँग मेरो नाता झन बढी प्रगाढ भएको पाएँ। मेरो दिदीबहिनीसँग पनि राम्ररी घुलमिल भएको हुँदा म झन बढी खुसी भएँ। धरानको अविस्मरणीय यात्रामा मोटुको साथले झन मेरो यात्रालाई सुनमा सुगन्ध थप्ने काम गर्यो। कन्फरेन्स सकिएको लगभग एक महिनापछि भ्यालेन्टाइन विक सुरु हुँदै थियो। अहिलेसम्म गएको भ्यालेन्टाइन भनेको मेरो लागि कागलाई बेल पाकेको जस्तै थियो, हर्ष न विस्मात। तर यो पटकको भ्यालेन्टाइनले केही नयाँ लिएर पो आउँदैछ कि, वा उसबाट केही विशेष पो आउँछ कि, मनमा कता कता आशाको झिल्कोहरू बल्दै थिए र यही सोचै सोचमा एसएमएस पठाएछु। खोज्न थाले आँखाले मिठो सपना, रोज्न थाले मनले नयाँ भावना।